पहल स्थानीय सरकारको कोरोना विशेष कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन। दर्शकवृन्द, समस्या दिनानुदिन बढ्दैछ, जिम्मेवार निकायको अभिभारमा अभिवृद्धि हुँदैछ। यस्तो परिस्थितिमा जिम्मेवार निकायबाट आफ्नो जिम्मेवारी इमान्दारिताका साथ हुन्छ भन्ने अपेक्षा आम जनताले राखेका छन्। यसै सन्दर्भमा स्थानीय निकायबाट भएका पहलहरू सम्बन्धमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ ललितपुर महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष नारायण अवालेज्यू। हेरौँ उहाँसँगको कुराकानी। कार्यक्रममा स्वागत छ वडा अध्यक्षज्यू।
हजुर, धन्यवाद, नमस्कार।
वडा अध्यक्षज्यू, यो कोरोना सङ्क्रमण सम्भावना हाम्रो वडामा के स्थिति छ?
ललितपुर महानगरपालिकामा हाल साँच्चै भन्नुपर्दा यहीँकै स्थानीय व्यक्तिहरू कोहीसँग पनि हाम्रो सङ्क्रमित भएको देखिएको छैन र बाहिरबाट आएकाहरू मध्येबाट यो पाटन हस्पिटलमा जति पनि आउने अहिले नेपालको भन्नुपर्दा एउटा राम्रोसँग ट्रिटमेन्ट भइरहेको हस्पिटल भनेको पाटन हस्पिटल हो। उक्त ठाउँमा बाहिरबाट इन्डियाबाट आएका र विभिन्न हाम्रो सीमासँग जोडिएका व्यक्तिहरूसँग भएका व्यक्तिहरू उता भर्ना भएका छन् र हाम्रो वडामा र 29 वडामा भन्नुपर्दा अहिलेसम्म सङ्क्रमितहरू छैन।
विदेशबाट आउनेहरू उहाँहरू आफैले जानकारी गराउनुहुन्छ या हामीले उहाँहरूलाई ट्र्याक गर्ने कुनै प्रक्रिया या प्रविधि केही छ?
यसमा यस्तो छ, हामीले अस्ति मिटिङमा मेयर साहबको अध्यक्षतामा हामीले बसिसकेपछि स्वास्थ्यको सम्पूर्ण अनि हाम्रो ललितपुर महानगरपालिकाको 6 जना संयोजकहरू र हाकिम उपमेयरज्यू लगायत अनि हाम्रो स्वास्थ्यका सम्पूर्ण ललितपुर महानगरपालिकाको सामुदायिक शाखा र स्वास्थ्य अन्तर्गतको सम्पूर्ण हाम्रो कर्मचारीहरूलाई चाहिँ हामीले तयार गरेर उहाँहरू मार्फत प्रत्येक 29 वडामा लगत लिने हामीले सुरु गऱ्यौँ। त्यो लगत लिनेमा जनप्रतिनिधिहरूले चाहिँ आफ्नो वडाभित्र विदेशबाट आइएका, इन्डियादेखि सिमानाबाट आइएका र अरू जिल्लाबाट आएकाहरूको चाहिँ के कतिजना छ त्यो सबै लगतहरू तयार गरेर हामीले घर घरमा गएर उहाँहरू कतिजना आएको थियो सबै हामी नगरपालिकामा जानकारी गराएका थियौँ र उहाँहरूको नाउँ, ठेगाना र टेलिफोन शुद्ध हामीले राखेका थियौँ। त्यही टेलिफोनको आधारमा हामीले आज कल गर्दै बोलाएर यहाँ चेकअप गराएका।
हजुर अध्यक्षजी, उहाँहरूले कोअपरेट गरिराख्नु भएको छ त?
हजुर, हाम्रो ललितपुर महानगरपालिकामा यसमा सरिता महर्जन भन्ने हाम्रो स्वास्थ्य सम्बन्धी अधिकृत हुनुहुन्छ, सामुदायिक शाखाको स्वास्थ्यको अधिकृत। उहाँको अध्यक्षतामा हामीले एउटा स्वास्थ्य टिम तयार गरेका छौँ। त्यो स्वास्थ्य टिममा झन्डै झन्डै हामी फिल्डमा जानेहरू नै 28-30 जना छ र उहाँहरूलाई चाहिँ हामीले पिपिई पनि अस्ति हाम्रो एकजना डोनरहरू पनि आउनुभएको थियो। उहाँ स्वास्थ्यको लागि चाहिँ एक त पाटन हस्पिटलमा दियौँ हामीले, अनि यो सफाइ शाखामा दियौँ, अर्को भनेको यो स्वास्थ्यमा युज गर्नलाई पनि हामीले दिएका छौँ। आज सरले पनि देख्नुभएको होला, त्यहाँ बस्ने सबैले पिपिई चाहिँ सबैले लगाएर त्यो सुरक्षित साथ हामीले सबैको चेकअप गर्न लगाएको थियौँ।
हजुर, कुनै किसिमको समस्याहरू, स्वास्थ्य सम्बन्धी समस्याहरू उहाँ विदेशबाट आउनु भएकाहरूमा केही देखिएको त छैन अहिलेसम्म?
अहिलेसम्म त्यस्तो देखिएको छैन र हाम्रो यो कोर्ट एरियाभित्र अब तर एकजनासँग भइयो भने त सबै महामारीको रूपमा जाने, यो त सङ्क्रमित भएर गइयो भने चाहिँ सबैलाई पर्ने भएको कारणले सबैजना यो प्रति अलि गहन रूपमै हामीले सबैले नगरपालिकामा पटक पटक बैठक बस्दाखेरि यो विषयमा सल्लाह गरेरै गरेको हो, तर अहिलेसम्म भेटिएको छैन। र बाहिरबाट आउनेहरूलाई पनि हामीले आएको थाहा पाउन साथै विभिन्न मिडिया मार्फत वा विभिन्न व्यक्तिहरू आफ्नो टोलको छिमेकको मार्फत हामीले जानकारी हुन्छ, त्यो अनुसार हामीले उहाँहरूलाई भेटेर टेलिफोनबाट चाहिँ तपाईँको छोरा या छोरी फल्ना देशबाट फर्किनु भएको छ भन्ने सुने उहाँहरूलाई चाहिँ कहीँ कतै नपठाउनुहोस् र आफ्नो घरमा सकभर आफ्नै घरमा चाहिँ उहाँसँग समन्वय सबै फ्यामिली पनि नहुनुहोस्, मतलब अलग्गै छुट्टै राखेर क्वारेन्टाइनमा राख्नु भन्ने चाहिँ हामीले जानकारी दिएर अहिलेसम्म हामीले 15 दिन वा 21 दिनसम्म हामीले तपाईँहरू कतै कहीँ नपठाउनुहोस् भनेर सुरक्षित साथ राख्न लगाएका थियौँ।
हजुर, यो सङ्क्रमणमा सबभन्दा प्रमुख भूमिका खेल्ने स्वास्थ्यले हो।
हजुर, हजुर,
यो सफाइले। यो सफाइको अवस्था के छ हाम्रो वडा?
ललितपुर महानगरपालिकाको सफाइको अवस्था भन्नाले अहिले हामीलाई कुनै किसिमको त्यस्तो समस्या चाहिँ छैन। पहिला निकै समस्या थियो, अहिले एउटा मात्रै समस्या भनेको हाम्रो ओखर पौवा डम्पिङ साइटको समस्या हो। त्यो हाम्रो ललितपुर महानगरपालिकाभित्र छैन र रिसाइक्लिङ गर्ने एरिया पनि हाम्रो ललितपुर महानगरपालिकामा छैन। किन भन्दाखेरि ललितपुर महानगरपालिकाको बोर्डर भनेको काठमाडौँ भयो, उता किर्तिपुर भयो, यता चाहिँ महालक्ष्मी भयो, लामो आकारको यता अहिले बुङ्गमती खोक्नासम्म, त्यहाँबाट उता दुगुछाप भयो। अनि हामीले रिसाइक्लिङ गर्ने भनेर मेयर साहब र विदेशीबाट यो रिसाइक्लिङ मेसिन शुद्ध हामीले जग्गा किनेर राख्ने भनेर गरेको, तर लामो आकार भएको कारणले गर्दाखेरि यो फोहोर मैलाको गन्धले चराचुरुङ्गहरू पन्छीहरू आउने र प्लेन एक्सिडेन्ट हुने रुटमा परेको कारणले हामीले त्यो डम्पिङ साइटको व्यवस्था गर्नु चाहिँ हामीलाई कठिन भइरहेको। अरू भनेको हाम्रो इक्विपमेन्टहरू गाडी नपुग भएको त्यस्तोहरू सबै हाम्रो ललितपुर महानगरपालिकाले अहिले थपिँदै मान्छेहरू पनि अब ड्राइभर खलासीहरू थपिँदै अहिले हाम्रो ललितपुर महानगरपालिकामा सफाइको अवस्था पहिलाभन्दा निकै नै सफा हुँदैछ र त्यसको लागि हामीले यो PPE पनि हामीले तयार गरेका छौँ।
हजुर अध्यक्षज्यू, यहाँ यो स्थानीयवासीहरूको एउटा गुनासो के छ भने यो वडामा चाहिँ सडकको अवस्था अलिकति राम्रो छैन, त्यसमा धुलो, यो धुलोको कारण अहिले फेरि यो कोरोना सङ्क्रमणमा श्वास प्रश्वास सम्बन्धी नै समस्या उत्पन्न हुने, यो धुलोले चाहिँ ज्यादै असर गर्न सक्छ, त यो अवस्था राम्रो छैन भन्ने गुनासो छ, यसमा के भन्नु?
हजुर हजुर, त्यो त पक्कै हो। हजुर, धन्यवाद त्यसको लागि पनि। अहिले सडकको अवस्था भन्नाले अब ललितपुर महानगरपालिकालाई नै एउटा समस्या र चुनौतीको विषय के छ भन्दाखेरि मेलम्ची नेपाल सरकारको ठुलो प्रोजेक्ट मध्येमा ठुलो, नल्याउँ र गर्न दिँदैनौँ भन्नु पनि नमिल्ने, सबै जनतालाई पानी चाहिन्छ र मेलम्चीले जुन जुन ठाउँमा उहाँहरूको कोअर्डिनेसन हामीले पटक पटक गर्नु खोज्यौँ मेलम्चीसँग, हामीले पिच र ढल खनेको ठाउँ टाइममा गर्नु अगाडि चाहिँ तपाईँहरूले खन्न आउनुहोस्, तपाईँको राख्न आउनुहोस् भन्दाखेरि उहाँहरूले चाहिँ होइन हाम्रो यो ठाउँमा कोअर्डिनेसन नै गायब गरिदिन्छौँ, उहाँहरू चाहिँ हामीले जानकारी नै नदिकन। एक त हामीले पटक पटक भनिरहेको छु, यो जति पनि हाम्रो मेलम्चीबाट काम सुरु गर्ने हो त्यो सबै लिस्ट नगरपालिका, ललितपुर महानगरपालिका र वडालाई जानकारी गराउनुहोस्। अनि कुन ठाउँमा गर्ने हो हामीले बजेट राख्दाखेरि पनि पिच र ढलान वा ढुङ्गा छाप्ने गरिसकेपछि गर्ने होइन कि त्योभन्दा अगाडि गर्नुपर्छ भनेर पटक पटक गरिरहेको छु। तर उहाँले तपाईँले जे जस्तो गरिरहेछ त्यही सेम गरिदिन्छु, हाम्रो चाहिँ अब म्यान पावरको कम छ, सबै म्यान पावर भनेको विदेशीको छ, त्यसले गर्दाखेरि हामीले पार्ट पार्ट सकाएर हामीले गर्छौँ भनेर ठाउँ ठाउँमा उहाँहरूले राति आएर पनि खनिदिन्छ र दिउँसो आएर पनि खनिदिन्छ। अनि जब गएर हामीले अब पिट्नु हुँदैन, गाली गर्नु हुँदैन उहाँहरूलाई, अब फेरि भागिदियो भने चाहिँ कामै रोकिने भयो। त्यसले गर्दाखेरि हाम्रो यो जति पनि सडकहरू अहिले बिग्रिएको हो मेलम्ची मार्फत हो। त्यसले गर्दाखेरि हामीले मेलम्चीसँग समन्वय गरेर यो सडकहरूसँग पनि हामीले समन्वय गर्दै आफ्नो सडकको सडक बोर्ड भयो, नगरपालिकाको बजेट भयो, सडक विभाग भयो, तीन किसिमको हाम्रो सडक हुन्छ कालोपत्र, त्यो किसिमबाट उहाँले गरिसकेको ठाउँमा हामीले गर्दै ल्याइरहेको छौँ र वडा बजेटले ढुङ्गा छाप्ने, इँटा छाप्ने, ब्लक छाप्ने त्यस्तो कामहरू पनि हामीले मेलम्ची सकिनासाथै गर्दै ल्याइरहेको छु।
हजुर अध्यक्षज्यू, यो अहिले राहत वितरण पनि गर्दै हुनुहुन्छ स्थानीय निकाय मार्फत। राहत वितरणमा अलिकति गुनासो पनि आइरहेछ, अहिले पनि हामीले बाहिर देख्यौँ धेरैले नपाएको र उहाँहरू के पनि भन्नुहुन्छ भने पाउनेले चाहिँ धेरै पायो र हामी नपाउनेहरूको लागि चाहिँ कसैले पनि पहल गर्दैन भन्ने कुरा छ।
हजुर हजुर हजुर।
हाम्रो वडाको स्थिति के छ त?
यो विषयमा, राहतको विषयमा मैले अघि पनि यहाँ निवेदन गरेँ। म विपद व्यवस्था, वातावरण तथा विपद व्यवस्थापनको संयोजक पनि। सुरुवातमा हामीले यो कोरोना भाइरसको लकडाउन हुन अगाडि नै हामीले यो नगरपालिकाबाट एउटा निर्देशन हामीले के पायौँ भन्दाखेरि त्यहाँ नगरपालिकाबाट बोर्डबाट पास गरेर हाम्रोमा यो विदेशमा अब यसरी चाइनामा सुरु हुनासाथै नेपालमा पनि सङ्क्रमितहरू आउने भयो, हामीले पनि अब भोलि लकडाउन हुँदै जाँदाखेरि समस्या हुने भयो। त्यसले गर्दाखेरि यो खानै नपाएकाहरूलाई हामीले यो सबभन्दा प्रायोरिटी उहाँहरूलाई दिनुपर्छ र खान नपाएका जस्तै यहाँ बटुक भैरव 12 नम्बरको वडाको भन्नुपर्दा बटुक भैरव भयो, यो मिननाथ भयो, यहाँ लगनखेल भयो, मङ्गल बजार भयो, प्रत्येक दिन ज्यालादारी गरेर खाने यो कुलीहरू भयो, मागेर खाने मन्दिरमा बसेर, त्यस्ताहरू चाहिँ कोही मरिदियो भने चाहिँ सङ्क्रमित भएको भनेर कसैले सुन्दैन। बरु कुकुर मऱ्यो भने चाहिँ मान्छेले कुकुरलाई चाहिँ लान्छ, मान्छे चाहिँ त्यत्तिकै मरेको हामीले हेर्नुपर्ने अवस्था आउँछ। त्यस्तालाई चाहिँ कोही भोकै नहोस् भन्नको लागि एउटा नीति तयार गरेर चामल 1-2 किलो, चिउरा, दालमट, दाल, चाउचाउ, बिस्कुट राखेर हामीले सुरुवातमा 12बाटै हामीले भैरव यहाँ लगनखेलमा दिएको थिएँ। अनि त्यही हिसाबबाट हुँदाहुँदै लकडाउन सुरु भयो। लकडाउन सुरु भइसकेपछि हामीले यो राहतको विषयमा ललितपुर महानगरपालिकामा छलफल भयो र नेपाल सरकारको नीति निर्देशन अनुसार दिनुपर्छ भन्ने चाहिँ निर्देशन भयो। तर त्यो अनुसार दिनलाई नेपाल सरकारबाट चाहिँ टोटल्ली बजेट चाहिँ भनेर दिएन। स्थानीय सरकारले जे गर्न सकिन्छ आफूले चाहिँ क्षमता अनुसार गर्ने भनेपछि हामी तत्काल बोर्ड बसेर बोर्डबाट चाहिँ 3जना 2जना परिवार भएकालाई चाहिँ 5 किलो चामल, दाल 1 किलो, चिउरा 1 किलो, अनि साबुन एउटा, तेल आधा लिटर, अनि नगरपालिकाको बजेट, नगरपालिकाबाट तेल नुन 1 प्याकेट राखेर सबै वडामा दिने भनेर गऱ्यौँ।
यो चाहिँ वडाले आफ्नै बजेटबाट गर्यो।
अनि त्यसमा क्राइटेरिया कस्तोलाई भन्दाखेरि असहाय, अशक्त, बिरामी, अपाङ्ग, बुढाबुढी, एकल बसेका, मजदुर, किसान जो हिजोसम्म एक दिन काम गर्यो, काम गरेन भने भोकै बस्ने, त्यस्तालाई प्रायोरिटी दिने भनेपछि यो घरमा आफ्नो घर पनि नभएका र डेरामा बसेको काम पनि नपाएपछि उनीहरू चाहिँ घरबाट पनि नलकेटोस् र आफ्नो घर पनि नभएकाहरूलाई प्रायोरिटी दिने भनेर गऱ्यौँ। र त्यसपछि हाम्रो स्थानीय मान्छे पनि आफ्नो यहाँ सहरी गरिब भन्नु पर्यो, घर भएर पनि एक छाक खानलाई धौधौ भएका व्यक्तिहरू पनि छन्, त्यस्तालाई पनि हामी अलिकति सम्बोधन गर्नुपर्छ भन्ने हिसाबमा हामीले एउटा क्राइटेरिया बनायौँ। प्रत्येक घरै पछि दियो भने चाहिँ हाम्रो यहाँ पपुलेसनको हाम्रो स्थानीयवासी नै 5 लाख छ ललितपुर महानगरपालिका, अनि फेरि थप डेरामा बसेको गऱ्यो भने त हाम्रो बजेटले नभ्याउने हुन्छ। त्यसले गर्दाखेरि तत्काल खान चाहिँ भोकै नहोस् भन्नको लागि एउटा राहत हामीले बनाउने, त्यो चाहिँ फेसबुक मार्फत र ललितपुर महानगरपालिकाको हाम्रो यस्तै मिडिया मार्फत चाहिँ जसले जसले थाहा भोकै हुन्छ उनीहरू त आएर बुझ्न आउँछ वडामा, नगरपालिकामा हामीलाई पाउनु पर्यो भनेर, त्यस्ता आउनलाई दिने, घरै पछि नगर्ने भन्ने हिसाबमा हामीले एउटा नीति तयार गरेर गऱ्यौँ। र कोही कोही थाहा पाउनेले हाम्रो स्थानीय व्यक्तिहरू पनि आइयो र कोही कोही वडामा चाहिँ घरै पछि फारम पनि बाँडियो। अब खान पाउनेले पनि एक दुईजना त्यस्तै अब लाज नभएकाहरू खान पाएर पनि आफ्नो परिवारमा श्रीमान कमाउन सक्ने, छोराछोरी कमाउन सक्नेले पनि लिइदियो। त्यसले गर्दाखेरि मान्छेहरूले चाहिँ फल्नाले चाहिँ पाएछ, हामीले चाहिँ नपाएको, उहाँ त यत्रो भएको जग्गा जमिन घर छ, कमाइ छ, आम्दानी छ, उसले लियो, हामीले नपाएको भन्ने चाहिँ गुनासो त्यसरी प्रत्येक वडामा आएको यस्तो हो। अनि यो बहालमा बस्नेहरू पनि अब आफूसँग त उनीहरूले कमाएको पैसा छ नि, आफ्नो पैसा खर्च गर्नु नपरोस् भन्ने हिसाबले हामीलाई राहत चाहियो भनेर आइयो। हामीले भ्याउने जति यही नीति अनुसार चाहिँ 2जनाभन्दा बढीलाई 10 किलो चामल, चिउरा 1.5 किलो, दाल, त्यो नुन, तेल, साबुन सबैलाई त्यही हिसाबबाट राखेर हामीले अहिले पनि वडामा बाँड्दैछौँ। र ठाउँ ठाउँमा स्थानीय मान्छेहरूले यो डेरावालालाई मात्र दिएर उनीहरूसँगै भोट मागे हुन्छ नि, पछि हामीसँग किन उ गर्नु पर्यो भन्ने हिसाबबाट आइरहेछ। यो चाहिँ हामीले सके अहिले मानवताको नाताले सहयोग गर्नुपर्ने अवस्था छ र एक छाक खान नसक्नेलाई खुवाउनु पर्ने हो। हामीले लिनुभन्दा पनि हामी आफैलाई स्थानीय मान्छेलाई नपुग अवस्थामा नेपाल सरकारले त्यो पनि व्यवस्था गर्ला र अहिलेलाई एक छाक भोलि के खाने भन्नेलाई चाहिँ मेन फोकस गरेर प्रायोरिटी उहाँहरूलाई दिएर हामीले गरेको हो।
तर जनमानसमा यही भइरहेछ कि यो त डेरावालाहरूको लागि हो र डेरावालहरूले पनि यसलाई चाहिँ आफ्नो अधिकारको रूपमा लिइराख्नु भएको छ।
हजुर हजुर हजुर।
यो राहत वितरणमा स्थानीयहरूको सहभागिता कतिको छ?
स्थानीयको सहभागिता भन्नाले खासै भन्नुपर्दा हाम्रो स्थानीय व्यक्तिहरू प्रायःजसो आफ्नो घर त भएकै भयो, डेरा त तिर्नु पर्दैन हाम्रो। अनि एक छाक खानलाई हाम्रो एक महिना, अहिले भनौँ 11 गतेबाट लकडाउन भयो, आज हाम्रो 2 गते भयो भन्नाले एक महिना भएको छैन। हामी स्थानीय व्यक्तिहरू सायद छ, मैले अघि भने सहरी गरिब हामी पनि छौँ, यहाँ थुप्रै लोकल मान्छे पनि छ, तर एक महिनामा हामी भक्कै खानै नपाउने भनेको सायद 0.5% होला। त्यो एक ठाउँमा छ, उहाँहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ, हामी दिनुपर्छ। तर यहाँ एक महिनाको हाम्रो प्रत्येक घरमा 2 बोरा चामल स्टक राखेर पनि सरकारले दिएको हामीलाई पनि पाउनुपर्छ भनेर सबैको डिमान्ड त्यसरी आइयो। र प्रायः 29 वडामा चाहिँ कम वडामा मात्र त्यो लोकल मान्छेले सहभागी गराइयो। त्यो पनि 2-4 वडा हाम्रो ललितपुर महानगरपालिकाको भन्नुपर्दा 2-4 वडामा चाहिँ वडा अध्यक्षहरूले अब आफ्नै डेरावालालाई मात्र कति खुवाउने, हाम्रो लागि पनि गर्नुपर्छ भनेर आफ्नो मतलब यो क्राइटेरियाभन्दा अलिकति बाहिर गएर चाहिँ फर्म डिस्प्युट गरेको पाइएछ।
यसमा सरकारको स्पष्ट नीति आउनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ एकदमै। यस्तोमा चाहिँ हामी जनप्रतिनिधि वडाको, हामी त ग्रासरुटको सानो भयो, एउटा सरकारबाट माथिबाट अब अस्ति पनि आएको थियो 3 जना परिवारलाई 10 किलो अनि 3 भन्दा बढीजनालाई 30 किलो चामल दिने भनेर आइयो। त्यो सबै गर्दाखेरि अहिले पनि हाराहारी हाम्रो ललितपुर महानगरपालिका 29 वडामा 80,000 चान्चुन चाहिँ मान्छेले फर्म भरेको छ। अब सबैलाई बडा बडा बोकेर गइयो भने स्थानीय मान्छे चुप लाएर बस्दैन, हामीलाई पनि चाहिन्छ यो, हामी पनि खान नपाउने हो नि त भन्ने हिसाबमा आइयो भने त यहाँ त हाम्रो ललितपुर महानगरपालिकाले 5 करोडको बजेट यो विपदको लागि भनेर छुट्याएको छ यो राहतको। अब 50 करोड छुट्याउँदाखेरि पनि पुग्दैन त्यसरी गऱ्यो भने। त्यसले गर्दाखेरि यो फेरि नेपाल सरकारले पैसा दिएन, स्थानीय सरकार आफैले व्यवस्था गर्ने भनेपछि हामीलाई बजेट तत्काल कहाँबाट ल्याउने त भन्ने हिसाबमा हामी मिटिङ कल गरेर 5 करोडलाई भनेर राखेको, त्यसले चाहिँ नपुग्ने अवस्था आएछ। त्यसैले नेपाल सरकारले एउटा तथ्याङ्क लिएर यति परिवार एउटा वडामा डेरा गरेर बस्ने यति, स्थानीय व्यक्ति यति, स्थानीय गरिब यति छ, उहाँहरूलाई चाहिँ अब एउटा क्याटेगोरी अनुसार चाहिँ यसरी दिनुपर्छ भन्ने एउटा अनुदान शुद्ध नीति स्पष्ट आएको भए हामीले त ढुक्क अनुसार आफ्नै वडामा ल है यति यति आएछ, तपाईँहरू कसैले नछुट्ने गरिकन सबैले पाउन् भन्ने हिसाबमा सहज रूपमा दिन सक्थ्यौँ। तर अहिलेको अवस्थामा त्यसरी होइन, खान नपाउने, अशक्त, असहाय, अपाङ्ग, त्यस्तो मजदुर, ड्राइभर, खलासी भनेर जुन क्राइटेरिया बनाएको छ त्यो क्राइटेरियालाई मिचेर पनि एउटा दुईवटा वडाले चाहिँ आफ्नो स्थानीय व्यक्तिलाई बाँडेको देखियो।
लकडाउन को अवस्था के छ हाम्रो वडामा?
लकडाउनको अवस्था हुन त हामीले सुन्न आइरहेको चाहिँ अहिलेसम्म संसारको लकडाउनमा चाहिँ यो सेटेलाइटबाट लिएको अनुसार नेपालमा धेरै राम्रो भन्ने चाहिँ सुने, तर हाम्रो स्थानीय व्यक्तिहरू धेरै दिन बस्नु पर्दाखेरि गाह्रो मान्ने, त्यसले गर्दाखेरि अहिलेसम्म भन्नुपर्दा यहाँ मेन रोडहरूमा ठ्याप्पै रोकिएछ, राम्रै छ। र चोक गल्ली हाम्रो ठाउँ ठाउँमा 5 जनासँगै नबस्नु भन्दाखेरि पनि धार्मिक हिसाबले पनि हामी नेवारहरू अब धार्मिक पूजापाठ गर्नुपर्ने, मन्दिर जानुपर्ने लगायत यस्तो अवस्था आइरहेको छ। र यो लकडाउन साह्रै नै राम्रो, यो गर्नै पर्छ। किन भन्दाखेरि नजिक बोर्डर इन्डिया, त्यहाँ सङ्क्रमितहरू धेरै नै बढिरहेको छ, मान्छे मरेको पनि धेरै बढिरहेको छ। नेपालमा पनि अस्ति 9 जनामा 1 जना निको भएर गएर फेरि 3 जना थपियो। त्यसले गर्दाखेरि 1 जना सङ्क्रमित फेरि हाम्रो यो कोरोना भाइरसले उसलाई चाहिँ रोगबाटै भएपछि त उसको परिवार, परिवारबाट छिमेक, छिमेकबाट जिल्ला, जिल्लाबाट अर्को जिल्ला हुँदै सबै भयो भने हाम्रो जस्तो नेपाल त इटाली युरोपमा जुन अवस्था हामीले हेरिरहेको छौँ सबैले थाहा भएको, त्यो अवस्था यहाँ नेपालमा भएको भए हामी के पनि गर्न सक्दैन, हामी तुलतुली हेरेर रोएर बस्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि यो नेपाल सरकारले लकडाउन गरेको जुन इन्डियामा गरेको मलाई लाग्छ, इन्डियामा जबसम्म त्यहाँ बोर्डरमा कम हुँदैन यहाँ पनि त्यत्तिकै गर्दाखेरि बरु नेपाल सरकारले राहतको वा अरू विषयमा हेरेर यो लकडाउनलाई राम्रोसँग गर्नुपर्छ जस्तो लाग्छ। अहिलेसम्म हाम्रो भइरहेको राम्रो पनि छ।
हजुर अध्यक्षज्यू, यो बजार व्यवस्थापनको अवस्था हाम्रो वडामा के छ?
बजार व्यवस्थापनको विषयमा अब हामीले अस्ति साल ट्रेनिङबाट यो सबै सामानहरू ल्याउने गरेका थियौँ। नेपाल सरकारले जुन नोर्म्स अनुसार दिए भरमा चाहिँ हामीले गरेको भए त्यो पनि पाउनु थिएन होला। हामी अस्ति प्रत्येक वडा आफ्नो आफ्नो गाडी लिएर दिनभरि बिहान 8 बजे जाने, बेलुका 7 बजे सामान लिएर हामीले राहत प्याकेज बनाएर यहाँ बाँड्दैथ्यौँ। र हाम्रोमा आफ्नै यहाँ सहकारीले एउटा खाद्य संस्थानको राखेको छ प्रयाग पोखरीमा। त्यस्तै गरिकन अरू तरकारी बजारहरू चाहिँ तङ्गलमा बिहान छ। अनि चोक चोकमा अहिले अस्ति हाम्रो ललितपुर महानगरपालिकाको मेयर साहब र एउटा त्यो गाडीबाट चाहिँ हाम्रो कालमाटीको बजारबाट 3 ठाउँमा पुलचोक, मङ्गल बजार, लगनखेल ठाउँ ठाउँ चोक चोकमा गाडीबाट यो सुलभ तरकारीको व्यवस्था गर्ने भनेर गर्नुभएको छ। त्यो आइरहेको पनि छ तरकारीको हकमा। तर खाद्यान्नको हकमा चाहिँ सुलभ खाद्यान्न चाहिँ प्रयाग पोखरीमा मात्र छ। तर त्यहाँसम्म आएर लिनलाई हामी पब्लिकलाई प्रहरीले चोक चोकबाट पठाउँदैन। त्यसले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ यो खाद्यान्नको पनि व्यवस्था अहिलेसम्म गर्न सकिएको छैन। हामी टोलबाट माग डिमान्ड भयो भने चाहिँ हामी यो खाद्य संस्थानको यो प्रयाग पोखरीबाट हामीले एउटा लिस्ट बनाएर चामलहरू दिने गर्ने गरेको छौँ।
वडा अध्यक्षज्यू, यो बजार व्यवस्थापन र यो सामाजिक दूरी, यो सोसियल डिस्ट्यान्सिङ भन्ने कुरा छ, यसमा अलिकति अल्मलिरहेछन् मान्छेहरू।
हजुर हजुर हजुर
बजार खुल्छ, आउँछन्, अनि सामाजिक दूरी चाहिँ दूरीमा सचेत नभएको हाम्रो वडामा चाहिँ त्यो यसमा चाहिँ के छ अवस्था?
हजुर। यो चाहिँ अब साँच्चै भन्नुपर्दा यो टाइममा यति डिस्टेन्समा सामाजिक यो पब्लिकहरूलाई चाहिँ यसरी लिनुपर्छ भने चाहिँ ज्ञान अहिलेसम्म जनचेतना नभएको होइन, बाहिरको कुराले पनि सबैलाई थाहा थियो, तर हाम्रोमा अलि हेपापारा त्यो पनि हाम्रो स्थानीयको अलिकति त्यो हामी यति डिस्टेन्समा यसरी गर्नुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि एउटा अलिकति त्यसरी भइरहेको छ। र यसलाई व्यवस्था गर्न चाहिँ अब स्थानीय र प्रहरी संयुक्त रूपमा गर्नु पाए मात्र हो, नभए त प्रहरी आइयो एकछिन भूकम्पको बेला जस्तै भित्र गयो गल्लीभित्र, अनि प्रहरी गयो फेरि बाहिर आयो, त्यसरी भइरहेछ।
हजुर अध्यक्षज्यू, यो हाम्रो कार्यक्रमको अन्त्यमा यानि वडावासीको लागि केही आग्रह गर्न चाहनुहुन्छ भने कृपया।
हजुर हजुर, धन्यवाद। अब अहिलेको अवस्था भनेको हामी सबैलाई थाहा भएकै भयो, संसारभरि सङ्क्रमित झन्डै झन्डै निकै नै बढिसकेको, बढिरहेको छ। हामी आफै पनि यो लकडाउनको समयमा नेपाल सरकारले तोकेको अवस्थामा हामी आफ्नै घरभित्र सुरक्षित साथ र हामी एक आपसमा घर बाहिरबाट घर तरकारी त्यसरी किनेर आउँदाखेरि साबुन पानीले हात धोइकन हामीले मास्क लगाएर आफ्नै घरमा यो समयमा अब देशमा के कति क्षति त आफ्नो ठाउँमा छँदैछ र मानव क्षतिको हिसाबमा गइयो भने चौथो चरणसम्म पुग्यो भने त हाम्रो नेपालले के पनि गर्न नसक्ने हुन्छ। त्यसले गर्दाखेरि म 12 नम्बर वडाको हिसाबले आफ्नो वडा र यो ललितपुर महानगरपालिकाभरि हामीले चाहिँ हाम्रै बाहिरबाट आउनेहरूलाई पनि एउटा क्वारेन्टाइनमा आफ्नै ठाउँमा राख्ने र हाम्रो ललितपुर महानगरपालिकाले एउटा फेरि अस्ति हाम्रो मन्त्रीज्यूकोमा मेयर साहब हामी गएका थियौँ, त्यो चाहिँ अहिले क्वारेन्टाइनमा बाहिरबाट आएकाहरूलाई यदि राख्नै पर्ने अवस्था आयो भने हामीले फिफा यो सात डोपाटको फुटबल ग्राउन्डको त्यहाँ तयारी छ, त्यसमा हामीले तयार गर्दै जाने भन्ने कुरा छ। तर त्यहाँसम्म जान नपरोस्। आफ्नै वडामा, आफ्नै घरमा हामी सुरक्षित साथ यो लकडाउनको समयमा बसेर हामी सबैले चाहिँ नेपाल सरकारलाई र हाम्रो आफैलाई, आफ्नै परिवारलाई, हाम्रो आफ्नै भन्नेलाई चाहिँ सुरक्षित र हामी सबैले चाहिँ आफ्नो ज्यान जोगाउनेतिर गरौँ। र खानेको यस्तो हकमा चाहिँ नेपाल सरकारले कसैलाई पनि सकभर भोकै राख्दैन। यसमा पनि हामी यो लकडाउन थप्दै गयो भने नेपाल सरकारले पनि अवश्य सोच्नेछ होला र ललितपुर महानगरपालिकाले पनि यसको व्यवस्था गर्छ होला। त्यसैले अहिले जे जति हाम्रो यो विकास निर्माणलाई छोडेर यो लकडाउनसम्म चाहिँ हामी यो कहीँ कतै नगइकन सबै आफ्नै घरमा सुरक्षित साथ बसिदिनु अनुरोधका साथै म 12 वडाको तर्फबाट सबैमा विनम्र नमस्ते गरेर हामी सबैमा अनुरोध गर्न चाहन्छु। र सरले यति भन्ने मौका पनि हाम्रो दिनुभएकोमा म 12 नम्बरको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यसैमा जोडिएर हाम्रो अघि पिचको कुरा आइयो, हखाको अहिले मच्छिन्द्रनाथ रथ हाम्रो पाटनको 1400 वर्ष अगाडिदेखि यो करुणामय रातो मच्छिन्द्रनाथ आइसकेपछि अहिलेसम्म इतिहासमा कहिले पनि यो रथ नटानेको भन्ने छैन। र 72 सालको भूकम्पमा पनि हामीले यो भूकम्प भइसकेपछि रोकिएर पछि फेरि तानियो। त्यसै गरिकन यो साल चाहिँ हाम्रो 3 गते त्यो नुहाया भन्छ हाम्रो नुहाउने, त्यसपछि हाम्रो 12 गते हाम्रो रथारोहण र 15 गते तान्ने, त्यसपछि मङ्गलबजार भएर तान्नुपर्ने त्यो बाटो। र यो बाटो पनि अब लकडाउन सकिन साथै हाम्रो बाटो तयार हुन्छ भन्ने कुरा हाम्रो सडक विभागको डीबाट पनि हाम्रो मेयर साहबबाट पनि यो चाहिँ पटक पटक ताकिद गर्दाखेरि अब अस्ति नै तयार बाटो बनाउनु भनेर सबै तयार गरिसकेको, तर यो लकडाउनले गर्दा रोकिएको हो। यो पनि अब यो लकडाउन सकिनासाथ पिच पनि बन्छ र रथ पनि बन्ने र अनि रथ पनि तान्ने हुन्छ। त्यसले गर्दाखेरि पुनः एकचोटि सबैमा धन्यवाद दिँदै सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँको अमूल्य समयको लागि आभार प्रकट गर्छु। दर्शकवृन्द, हामीले हेऱ्यौँ ललितपुर महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री नारायण अवालेज्यूसँगको कुराकानी। दर्शकवृन्द, विश्वव्यापी कोरोना सङ्क्रमण सम्भावनालाई रोक्न हामी सबैले आआफ्नो ठाउँबाट अथक प्रयास गर्नु आवश्यक हुन्छ। यस्तो परिस्थितिमा हामी आफ्नो ससाना स्वार्थमा अल्झेर सम्पूर्ण मानव जातिलाई नै सङ्कटमा पार्नु मूर्खतापूर्ण व्यवहार हुनेछ। त्यसैले सरकारको निर्देशनलाई पूर्ण पालना गर्न अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। सुरक्षित रहनुहोस्, घरमै बस्नुहोस्।